गयो। ला ला पानी पानी रहेछ, कसरी जाने होला? जम्प जम्प, ल हिँड अगाडि हिँड। नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अहिले बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु, कफी पिउँदै। अनि यहाँ मेसिनमा चाहिँ लुगा राखेको छु, क्या मेसिनमा लुगा धुनलाई हालेको छु अनि हेर्दै कति टाइम भएछ भनेर हेर्नलाई आइरहेको छु। अनि अब म चाहिँ मेरो दिनचर्याहरू ल्याउने कोसिसमा छु। तपाईहरुको माया साथ सपोर्टको चाहिँ मलाई सख्त जरुरत छ। यदि मेरो भिडियो मन पर्यो भने तपाईहरुले चाहिँ मलाई लाइक, कमेन्ट अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर साथ दिइदिनुहोला। अनि नयाँ साथीहरू पनि जोडिनुहोला, मेरो च्यानलमा चाहिँ कमेन्ट छोड्नुहोला अनि म पनि तपाईहरुको च्यानलमा चाहिँ जोडिने छु। आज चाहिँ मजाले घाम लागेको छ साथीहरू। यो हाम्रो तराईको चिसोलाई चाहिँ न्यानो भइरहेको छ घामले। अनि मैले चाहिँ बिहान बिहान कफी पनि पिउँदैछु अनि तपाईहरुसँग चाहिँ थोरै गफ गर्नु मन लागेर सुरुवात गरेको। आजको मेरो दैनिकी चाहिँ लिएर आउनेछु, हेरेर पक्कै पनि इन्जोय गर्नुहुनेछ भन्ने आशा गरेको छु। खासै राम्रो भिडियो त ल्याउन सकेको छुइनँ किनकि म घरबाट बाहिर निस्केको छुइनँ। मेरो घरमा तान तान तुन तुन त्यही कामहरू जे हुन्छ त्यही चाहिँ ल्याइरहेको छु अनि तपाईहरुको माया पनि पाइरहेको छु। अझै धेरै मायाको आवश्यकता ठानेकी छु र तपाईहरुले पक्कै पनि मलाई माया दिनुहुन्छ भन्ने आशा गरेको छु।
तिमी आयो बेबी देख्नु किन? म त यहाँ मेवा पाक्यो कि पाकेन भनेर हेर्न आएको। धेरै पाक्यो भने फेरि चराले खाइदिइहाल्छ। म फेरि त्यस्तै लोभी छु, चरालाई मेवा दिनै मन लाग्दैन। मेरो पनि फेभरेट परेर यतिको पाकेपछि चाहिँ टिपेर लगेर राख्नुपर्छ, नत्र फेरि चराले रुपीले खान सुरु गरिहाल्छ। यो पनि पाक्नलाई तयारी भएको छ, यसरी घुमेर पाक्छ मेवाहरू चाहिँ। पहिला तल तल फलेको चाहिँ छिटो पाक्छ। यो पाक्यो, यो पाक्यो, यो पाक्यो, यो पाक्यो, उतापट्टि पनि पाक्यो। आफ्नो बगैँचामा भएको चाहिँ फलफुलहरू एकैचोटि चाहिँ खानु पर्दैन कि, जब पाक्छ तब टिपेर खाने, जब पाक्छ तब टिपेर खाने। आज चाहिँ गटारीमा मजाले घाम लागेको छ साथीहरू, न्यानो न्यानो भएको छ यो चिसोमा। आज चाहिँ आकाश धेरै नै सफा छ। अनि अहिले चाहिँ मैले कुखुराहरूले धेरै फोहोर गर्यो भनेर कुखुराहरूलाई चाहिँ भित्रतिर राखेको छु भने, अनि यो सानो सानोहरू चाहिँ यता बाहिर निस्केको छ। यिनीहरूको चाहिँ अहिले मस्तसँगले चरिरहेको छ, यिनीहरूलाई चाहिँ ठुलोको डर छैन। अनि यहाँ पनि यसरी चरिरहेको छ। मेरो सानो चाहिँ हजुरबा बाहिर जानुभएको टियो डब्लु ट्वा परेर हेरिरहेको छ। उपो जानुभयो बेबी, अब एकछिनमा आउनुहुन्छ नि उपो। अनि अहिले चाहिँ मेरो लालुपाते पनि मजाले फुलेको छ। लालुपातेको यसपालि लालुपाते अझै मजाले फुल्न सकेन, यसलाई चाहिँ अलिकति पानीको कमी भएको हुनाले। अनि अब म तपाईँहरूलाई चाहिँ कुखुरा देखाउँछु है, मेरो ठुल्ठुलो खाले कुखुराहरू चाहिँ कसरी बसेको छ भनेर यतातिर राखिदिएको छु। अनि यिनीहरू चाहिँ यहाँभित्र यसरी चाहिँ बसिरहेको छ यिनीहरू। अनि यो अहिले चाहिँ मेरो घरमा घर पूजा भएकोले कुखुराहरू चाहिँ 6-7 वटा घटेको छ। साग पनि यस्तो मजाले भएको थियो, कुखुरा छिरेर हेर्नुहोस् न ठुट्टा पार्दैछ। अनि आज चाहिँ मैले चोरुङ्गीमा हालिदिएको छु। अहिले चाहिँ कति मजाले साग फस्टाएर आएको छ। मेरो यो बारीमा चाहिँ मैले बदाम लगाएको थिएँ, बदाम लगाएर पनि सागको बिरुवा सारेर अहिले चाहिँ यस्तो भइसक्यो साथीहरू। भने मेरो चाहिँ एउटा यहाँ ड्रागन फ्रुट चाहिँ पाकिरहेको छ। यो चाहिँ यो सालको अन्तिम फल हो, यसलाई चाहिँ टिपेर खाने बेला हुन हुन लागेको छ। त्यही पनि 1-2 दिन बसोस् भनेर मैले छोडिदिएको छु। जति बोटमा बस्यो त्यति मजाले गुलियो हुन्छ अनि खाँदाखेरि टेस्टी हुन्छ भन्यो। यो खाली जग्गामा चाहिँ म सायद प्याज लगाउँछु कि भनेर सोचिरहेको छु। अब प्याज लगायो भने म भिडियो लिएर आउनेछु, तपाईँहरूले चाहिँ मलाई हेरेर साथ दिनुहोला।
ल हेर्नुहोस् त मेरो सागहरू चाहिँ यस्तो मजाले फस्टाएको छ कि अब चाहिँ मैले साग किन्नु परेन। सिजनको साग चाहिँ मेरो बारीबाट खान पुग्छ। अनि यसरी मैले चाहिँ मजाले कुखुराको मल हालेको थिएँ अनि कुखुरा छिरेर चाहिँ यस्तरी धोजा धोजा पारेर खाइदिएछ मेरो सागलाई। यहाँ हेर्नुहोस् त यति राम्रो सागलाई यस्तो बनाइदिएछ। कुखुराको जात चाहिँ साह्रै छुकछुके हुने रहेछ। अनि मैले चाहिँ मजाले सागहरू लगाएको छु, आफ्नो लागि चाहिँ किन्नु परेन यसपालिको सिजनको साग। अब म चाहिँ साग टिप्नु पर्ने हुन्छ। अलिकति साग त खानै पर्यो नि आफ्नो बारीमा भएपछि दैनिकी दिनदिनै। अनि यहाँ चाहिँ टिप्ने बेला भएन भनेको त भइसकेछ नि त, फुटी पो सकेछ त। ल धेरै अलिक ढिलो भयो भने यसरी फुट्छ यो। यसरी यो त मजाको ठुलो न ठुलो सप्रे छ हौ साथीहरू। यस्तो मजाले यसरी सप्रेको छ। फुटेछ फुटेछ, धन्न छिटो आएछु नत्र चराले फेरि यो पनि सुरु गरिहाल्थ्यो। चरालाई खान नजुरेको रहेछ भने लागिरहेको छ। अनि मेरो साग चाहिँ अहिले यस्तो मजाले भएको छ, अस्ति मात्रै सारेको सागहरू। कति खुसी लाग्छ नि साथीहरू आफ्नो मेहनतले रङ ल्याउँदाखेरि चाहिँ। अब चाहिँ दुई चार पात टिपेर लानु पर्यो, सधैँ खानुपर्छ तर थोरै खानुपर्छ साग। टिप्न पनि पो माया लाग्छ हौ यस्तो राम्रो भएको देखेर चाहिँ, कलकलाउँदो सागको पात देखेर यस्तो मजाको भएको छ। यसरी तल तलको चुटाइदियो भने चाहिँ मजाले फेरि यसरी नै फस्टाइरहनु साग। म सधैँ आएर पानी दिइरहेको हुनेछु। थोरै लान्छु, यति भए पुग्छ। आज चाहिँ मेरो काम यो सुन्तला खाने अनि यहाँ चाहिँ बिस्कुट रुङ्ने। यहाँ चाहिँ मैले धान सुकाएको छु, कुखुरा र परेवा आएर छरेको छरेकै गर्छ। अनि यो सुन्तला खाँदै अनि मेरो सानीसँग गफ गर्दै गर्दै चाहिँ म चाहिँ आजको दिन बिताउने छु। हाम्रो चाहिँ मङ्सिरे काम धमाधम चलिरहेको छ। तपाईँहरूको चाहिँ के हुँदैछ? मेरो र मेरो सानीको दैनिकीमा चाहिँ अहिले धान सुकाउने अनि उठाएर यो भकारीमा हाल्ने काम भइरहेको छ। अनि म चाहिँ धान सुकाएर यताउति कतै गएँ भने यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ कुखुराको चल्ला आएर धान पोखाइदिने अनि भँगेराले पनि त्यस्तै पोखाइदिने भएको हुनाले चाहिँ मेरो सानीलाई मैले काम दिएको छु। उसले चाहिँ यहाँ बसेर उसको गोठालोको काम परेको छ। उसले चाहिँ कुखुरा ठुल्ठुलो कुखुरालाई चाहिँ थुनेको छु भने सानो सानो कुखुराको बच्चाहरू चाहिँ यहाँ आएर धान छर्छ भनेर उसले चाहिँ त्यहाँ बसेर हेर्ने, यदि आइहाल्यो भने चाहिँ लखेट्ने उसको काम चाहिँ हो।
तिमी जाने होइन, म मात्र जाने हो। म चाहिँ अब टिकुली डाँडा जाँदैछु। मेरो सानीले पनि पछ्याउँदैछ, अब उसलाई पनि लिएर जानुपर्ने हुन्छ। हेरौँ है त मेरो सानी कसरी टिकुली डाँडा पुगेर आउने रहेछ। ल तिमी बसिराख है। चराहरू कति मजाले धान खाएर मस्तसँगले भँगेराहरू चाहिँ यहाँ बसिरहेको छ भने गयो। ला ला पानी पानी रहेछ, कसरी जाने होला। धान काटेर अहिले चाहिँ खेतहरू सबै खुल्ला छ। आमामामा हिलो हिलो रहेछ, यहाँबाट त जाने होइन रहेछ साना। आला पुरानो यात्रा भयो, खेतभरि पानी नै पानी। अनि यसरी चाहिँ जानुपर्ने। म र मेरो सानी आइया हामी चाहिँ यहाँ लखर लखर हिँड्दैछौँ साथीहरू। अहिले चाहिँ यतातिर पनि प्लटिङ भएर घरै घर भइसकेको छ। धेरै पछि आइयो टिकुली डाँडा हाम्रो।
साना खुट्टामा नटेक न, तिमी त मेरो खुट्टामा टेक्यो टेकै गर्छौ त भयो। जम्प जम्प, ल हिँड अगाडि हिँड। यहाँ चाहिँ अहिले माछा पनि कुदिरहेछ, माछाको बच्चाहरू मस्तसँगले खेलिरहेको रहेछ। माछा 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 हिँड। हामीले तर्नुपर्ने थियो यहाँको पुल भत्केछ अहिले। यहाँ मासतिर बेबी, मासतिर सबै। आऊ बेबी यता आऊ। तोरी फुलेर पहेँलो भइरहेको रहेछ। हिँड न सिधा हिँड। अब बाख्राले हान्यो भने म जान्दिनँ है, बाख्राले हान्यो भने जान्दिनँ है। अब बाख्राले हान्यो भने ल छिरिन। अब के रहेछ साना, के रहेछ हौ? अब डरायो मेरो सानी, डरायो। डराएको तिमी? आऊ यहाँ बोक्छु म। आइ यसरी डराउँछ त मेरो दरकुट्टी त, यसरी यसरी डरायो डरायो बाख्रा देखेर चरिरहेछ यहाँ। डरखुट्टीलाई बोक्नु परेछ। ए मजाले चरिरहेछ भने। यता आऊ सानो, उता होइन उता होइन, यता यता यता। यहाँ चाहिँ सबै सिमल तरुले सिमल तरु रहेछ। माघ 1 गतेलाई चाहिँ बजार भाउ राम्रै पाउला। अनि हामी चाहिँ यसरी सिधा जानुपर्ने हुन्छ। यहाँ चाहिँ ब्रोकाउलीको झ्याङ जस्तो छ, यस्तो खेती। यतातिर साग। त्यसरी रुन पाइएन है सानी, म आउँछु यहाँ, म साग टिप्दैछु, आइहाल्छु ल, नरुइकन बस। यहाँ मम्मीले साग टिप्दैछु। होइन फेरि मलाई रिस उठाउने होइन, कुट्छु नि, नआऊ भन्दा चाहिँ आउने। अब म यहाँ साग छाट्ने काम भइरहेछ मेरो, कुन छाट्ने कुन नछाट्ने भन्दै भन्दै म यहाँ अड्कलेर छाट्दैछु। यसरी बिच बिचको बाक्लो भएको चाहिँ निकालिदिनु पर्छ रे, अनि चाहिँ अलिक फल्छ रे। अब परे कोही यता बसेर रुन्ची। तिम्रो यही बानी छ र नराम्रो के, म हिँडाउँदिनँ त नि। आँखाले मम्मी देखेपछि त चुप्लाई बस्नु नि, फेरि सँगसँगै बाँध्दैछ अहिले। कतातिर छाट्न बाँकी हो, सबै छाँटे जस्तो लाग्छ। यता हेऱ्यो छाँटेको, उता हेरेको छाँटेको। चाहिँ घर जाने हो। साग चाहिँ मैले अलिकति टिपेँ, धेरै टिप्न सकिनँ। तोरीको साग धेरै टिप्न आएन, अब जानुपर्छ। ए टिकुली डाँडा चाहिँ रमाइलो लाग्छ एकछिन आएर बस्न। पहिला त खेतै खेत थियो, अब भाउ सम्धीले नलाएपछि सम्धिनीले बजार भाउ पाउँछ पैसा
लाएको छ एउटा पुसमै हुन्छ।
भयो नि। उता ल्याउनुहुन्छ नि हाम्रोतिर।
ल्याउँछु नि, अब बेच्ने चिज कहाँ लुकाएर बस्छ।
अँ आमामा कुरा त फेरि कसले सक्ने।
त भए पनि आउनु।
किन लाएन चाहिँ हाम्रो गोपाल दाइहरूले चाहिँ यसपालि? के कराउँदैछ लु त। यसपालि यता छिमे सम्धिनीले नलाए पनि अर्को सम्धिनीले लाउनु भएछ, खाना पाइहाल्ने रहेछौँ। कहिले बल्छ? हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ, हस्। अब तिमीले दोहोऱ्याउने कि मैले दोहोऱ्याउने हो सानी? ल ल, अब हामी पनि हिँडेको है डिज्नी र म पनि। आऊ छिटो।
छिटो। यो चाहिँ आया के गरेको मेरो झोला एकातिर, यो बेबीले त साग एकातिर। बाटो त खतरा रहेछ नि त सानो। हिँड न बाबा। ल अब हाम्रो सानी र म चाहिँ घर आइपुग्यौँ। ऊ घरमा नहुँदाखेरि यहाँ आएर बिरालोले केही गर्यो कि म नआउँदा मेरो गैर हाजिरमा भनेर उसले चाहिँ अब अनुसन्धान गर्नुपर्छ। लुचो फुचो। अब यस्तो छ उसको बानी चाहिँ। अब सबै सुँग्दै सुँग्दै आउँछ।